ए अर्काको घरमा सुत्केरी हुँदैछ भनेपछि घिउ खोज्ने, लुगा फाटो तयार पारिदिने, दुनियाँ कति गरिदिन्छन्। आफ्नो चाहिँ जान छैनन् भन्ने हो भने जति पनि छन् छन् भन्ने हो भने अब यी भोलि सुत्केरी हुँदा बच्चा सेक्ने दाउरा भनेर आफैले खोजेर राख्न परेछ। सबै थोक आफै गर्नुपर्छ। अब नगरेर कसले गरिदिने, गरेर नि खै कसरी गर्ने, टेन्सनै टेन्सन छ। के भन्ने कसलाई, के गर्ने, कति नबुझ्ने परिवार होला। मैले यस्तो गरेर खोजेर लगेको दाउरा नि बाल्दिन खोज्छन् अझ फेरि। खाना केही रुच्दैन, खाना नरुचेपछि परान नि आउँदैन। अब आफूले नगरे नि नखाए नि अब जन्मिनेलाई त गरिदिन पर्यो नि भने जस्तो लाग्छ। यी छोरा जन्मिने हो कि छोरी जन्मिने हो, छोरी जन्मे अर्काको घर गएर यसरी दुःख गर्नुपर्छ। सानोमा स्याहार पुगेन, तेल सेल लाएर सेकाइ पुगेन भनेदेखि के गरेर गरी खान्छन्, गरी खान नसक्लान् भन्ने पिर हुन्छ। के गर्ने आमानी ठक्रा टुक्रुक्क। ए आमानी ज्यान गलेर मरे, कसरी हो खै। है है ए आमा नि त मैले यहाँ राखेका दाउरा त छैन नि त। अनि दिदी, ए दिदी,
हजुर।
त्यो पछाडिको दाउरा खै त नि?
भात पकाएको नि, के गर्ने हो र?
होइन तपाईँलाई अलिकति लाज शर्म अलि धर्म केही छैन तपाईँको मनमा?
के लाज हुनु पर्यो त नि?
यस्तो दुई जिउको मान्छे भोलि उहाँ नानी भसी सेक्न पर्छ भनेर सकि नसकी गएर खोजेर लिएर आएर अलिअलि झुर्का झार्की जम्मा पारेर राखेको, त्यहीले मजाले भात पकाएर सबै सक्दिने।
अनि भात चाहिँ नखाने त?
भात खानलाई त तपाईँ पनि त खोज्दा हिँड्न सक्नुहुन्छ नि भनेको। म यस्तो दुई जिउको मान्छेले त्यत्रो त्यत्रो भारी बोकेर ल्याउन पनि हुन्न। ठिकै ठिकै ल्याएर आफ्नो नानी सेक्ने दाउरा जम्मा पारेर राख्छु भन्दाखेरि जम्मै करङ जति लगेर आगोमा हालेर जलाइदिने।
अनि त्यस्तो बाँसको दाउराले झिक्राले पनि अनि नानी सेकिन्छ भने
अब के गर्ने त, ठुलो काट्ने खुबी छैन, तपाईँहरूले गएर काटिदिनु हुन्न।
कोइला पो चाहिन्छ त, त्यस्तो बाँसको दाउराले नानी सेकिन्छ?
सेक्छु त नि अब।
अब त्यो दाउरा जति चाहिँ सबै साँचेर नानी पाउँदा मात्रैलाई राख्ने, अनि नानी पाउनु अगाडि चाहिँ भात खानु पर्दैन?
अनि खानाको लागि त मैले मात्रै दाउरा खोजेर ल्याइदिनु पर्छ, तपाईँहरू ल्याउन सक्नुहुन्न?
त्यसो भए तिमी भात पकाएर बस न त, म खोज्न जान्छु, म ल्याउँछु दाउरा।
ल्याएको भए हुन्थ्यो त, तपाईँले ल्याइदिएको भए म जान पर्थ्यो।
अनि भात चाहिँ पकाउनु परेन? तिमी भात चाहिँ पकाउँदिनौ अनि भातै नखाने त? त्यसो भए भोलिदेखि तिमी भात पकाऊ, म ल्याउँछु दाउरा।
भात पकाउ नपकाएको हो र मैले? त्यही भातै पकाएर बिहान जान्छ। बिहान एक पाइलो चाँडो दुईजना उठेपछि त म उठेको बेला उठिदिनु भयो भने त एउटाले दैलो पोतो गर्दासम्म एउटाले भात तिउन पकाएर सकिन्छ।
उठेकै त छ नि तिमीसँगै, अनि चिया बनाइदिए, खाजा बनाइदिए, यतिकै गएकी छौ त अनि?
अँ त्यही त, सबै बनाएर दिनुभएको।
अब यतिकै भोकै पनि गएर ल्याउन नसक्ने होला दाउरा भनेर खाजा नि बनाइदिनै परिहाल्यो। अब भोलिदेखि तिमी खाना बनाएर बस, म जान्छु नि त दाउरा लिन।
अर्काको उहाँ सुत्केरी हुँदाखेरिलाई भनेर कति कुराको जोडजाम गरेर राखिदिन्छन्। हाम्रो त्यो जोडजाम हुनु त कहाँ हो कहाँ हो, उल्टो मैले गरेको जोडजाम पनि सबै लपक्क लपक्क उहाँ माइतबाट पठाइदिएको घिउ पनि लपक्कै।
कति नल्याएको जस्तो माइतबाट घिउ फेरि।
जति ल्याए नि ल्याएको थिएँ नि त। मेरो घरमा आमाले जति सक्नुभयो त्यति पठाइदिनु भएको थियो। तपाईँहरूलाई चाहिँ त्यो होरपेर खान चाहिँ के जरुरी थियो?
हामीले के खानु, तिमी नै कमजोर हुन्छ भनेर तिमीलाई नै हाल्दै दिएको हो नि भातसँग।
हालिदिनुहुन्छ मलाई। घिउ हालेको बास्ना आएको मलाई थाहा हुन्न? मेरो आमाले बनाएको घिउ कस्तो हुन्छ, कति बास्ना आउँछ भन्ने मलाई थाहा हुन्न?
खाने बेलामा खाएर अनि अहिले बास्ना थाहा थिएन। नानी पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भन्थे, नानी पाउनु कहिले छ कहिले छ, अहिलेदेखि दाउरा जोड्नु पर्ने।
जोड्नु पर्यो त, भोलि जति पछि भयो त्यति आफूले सकिन्न, गरिदिने मान्छे कोही पनि छैनन्। अब मैले सकेको बेला जोडेर राखेँ भने भोलि पाएको बेला हुन्छ।
त्यसो भए नानी पाउँदा नै आगो बाल्ने भए भातै नखाइ बस न त, अहिलेदेखि भातै नपकाइकन।
नखान्न त तपाईँहरू, कुन सा मैले खाएको छु र?
तिमी चाहिँ भोकै हिँडिछौ त सधैँ।
हिँडेछु।
नचाहिने नचाहिने कुरा गर्छौ खालि।
ऐपछि ग्यास झस्काएर मर्नुहुन्थ्यो त फेरि।
के मैले दाउरा दुई अँगालो दाउरा ल्याएर मैले घर राख्दा बित्तिकै ग्यासै बाल्न नहुने हो?
अनि सधैँ ग्यासमा बालेर अनि पैसा हुनु पर्यो नि त ग्यास ल्याउन पनि, यतिकै हुन्छ?
दाइको कमाइ जति लुकाएर राखेपछि त कहाँबाट हुन्छ र?
त्यही त, भात चाहिँ तिमीले यत्तिकै नखाइकन बसेको होला हौ, दाइको कमाइले भात ल्याएको देखेनौ? सबै कुरा ल्याएर चाहिँ पैसा नि पुग्नु पर्यो।
पुग्न पर्यो। कस्तो खाले व्यवहार हो कि छ्या, म त दिक्क लाग्छ।
बिहान खाजा बनाइदे, दिउँसो भात पकाइदे, दिउँसो फेरि खाजा बना, अनि बेलुका भात पका, अनि चार टाइम पकाएपछि एक महिना नि पुग्दैन त्यो ग्यास त।
चार टाइम चाहिँ कसलाई पकाएर खुवाउनुहुन्छ र?
तिमीहरूलाई।
त्यही त, तिमीहरूलाई अलिकति बोल्न अलिकति लाज शर्म लाग्दैन भनेको।
पानी आफू चिसो खान्न, चिसो खान हुँदैन, मेरो बच्चालाई चिसो लाग्छ पेटमा भनेर उहाँ तातो पानी खान पर्छ। अनि हजार थरी पकाएपछि अनि कहाँ पुग्छ त नि, एक महिना पनि पुग्दैन त्यो ग्यास त। त्यही भएर यसो कोही कोही बेला आलो पालो यसो दाउरामा पकाऊँ भनेको, त्यही नि दाउरामा पकाएको भातको स्वादै छुट्टै हुन्छ, मिठो।
त्यस्तो मिठो मान्ने मान्छे त आफै खोज्न जाने हो दाउरा।
त्यही त भने त मैले, भोलिदेखि तिमी घरमा बस, खाना बनाऊ, म जान्छु दाउरा खोज्न। म त मोटो मोटो ल्याउँछु बरु, नानी सेक्न हुने खालको। त्यस्तो झिक्रा दाउराले नि बच्चा सेकिन्छ? त्यो त उयो दुनदुन आगो मात्रै बल्ने हो, भात पकाउन मात्रै काम लाग्ने हो त्यो त। कोइला चाहिन्छ बच्चा सेक्न त।
नभए नभओस्, अब के गर्ने त नि? अब भएर नि आफूले गएर खोजेर ल्याउन सकिन्न। अब मुढा र मुढी खोज्न भिरभिरमा जाने कुरा भएन के अरे, जहाँबाट जे सक्छ त्यही लिएर आउनु पर्यो।
के को हल्ला हो यो?
के को हल्ला हुनु नि बा? ओ, भात पकाएको त्यो उसले ल्याएको दाउराले भात नपकाउनु रे, हुँदैन रे। फेरि तपाईँले अब सधैँ ग्यास किनेर कहाँ साध्य हुन्छ र, कहिले कहिले त आगोमा पकाउने गर भन्नुहुन्थ्यो, त्यही भएर आगोमा पकाएको उसले ल्याएको दाउरा नचलाउनु रे।
अनि यता सुन नानी, सँगै बसुन्जेल सँगै खान्जेल त अब एउटा सहमतिमा काम गरे त।
कस्तो सहमति सहमति हुन्छ र बा? म जब एउटा दुई जिउको भएको मान्छेले भोलि छोरछोरी जन्मेपछि सेक्न पर्छ भनेर ल्याएका दाउरा चाहिँ तपाईँहरूलाई देख्नै हुन्न? मान्छेको घरमा कति तयारी गर्छन्, सुत्केरी हुँदैछ, बुहारी यस्तो छ उस्तो छ, घिउदेखि लिएर लत्ता कपडादेखि लिएर दाउरादेखि लिएर कति कुराको तयारी गर्छन्।
अब भोलिदेखि तिमी खाना बनाऊ न त, म लिएर आउँछु। अबदेखि
त्यो भनेको कति भइसक्यो तपाईँले भनेको?
यता सुन।
मुखले भनेर म ल्याइदिन्छु ल्याइदिन्छु भनेर हुन्छ? व्यवहारले कहिले गर्नु भएको तपाईँले?
तिमी खाना बनाऊ न त,
के खाना बनाउँदा तपाईँको बिहान जान्छ भनेको के? कस्तो खाना बनाऊ, खाना बनाऊ हो र?
एक अँगालो दाउरा ल्याएर बिहान बित्छ भने
बित्यो त के गर्नु त, नजिक छ जङ्गल।
के भएको बुहारीहरू भने के, एकै ठाउँमा बसेपछि एउटा भान्सा भइसकेपछि कहिले के गर्ने कहिले के गर्ने भए पो मिल्छ त।
मिलाइदिनु बा, अब के के गर्ने हो तपाईँले नै काम छुट्याइदिनु, हामी त्यही अनुसारले गर्छौँ।
के काम छुट्याउनु नि? काम भनेको त सबै कुरो मिलेर गर्नुपर्छ। पनि सक नसकमा हेर्ने भन्ने त कसले? ए घर परिवारको परिवारले होइन?
अब हो नि त, हो।
कोही टाउको दुख्छ, कोही बिमारी हुन्छ, कोही दुई जिउको हुन्छ, कोही के हुन्छ, कोही के हुन्छ, त्यतिको लागि त एक आपसको सहयोग चाहियो त। अहिले सहयोग हुँदा हुँदै पनि अब दाउरा खोजेर ल्याएर भात पकाएर खायो भन्ने त्यो हो, त्यस्तो हो। के छ विचार? घरमा कहिले यस्तो घमण्डी नजुगाऊ।
के को घमण्डी नजुगाऊ हो र? मुखले चाहिँ गर्छु गर्छु गर्ने, व्यवहारले कहिल्यै केही गर्ने होइन।
केमा चाहिँ कमजोरी बनाएर राखेको छ के? के
केमा कमजोरी छैन भन्नु न भनेको। दिन दिन सुत्केरी हुने बेला भयो, एक अँगालो दाउरा छैन घर। भोलि बच्चालाई सेक्न पर्ला।
त्यो झिरा
माइतबाट पठाइदिएको यति यति घिउ पनि जम्मै खाएर सक्दिनु भए।
यता सुन, त्यो झिरा दाउराले आगो सल्काउँदा त हुर्र जान्छ, झिल्का जान्छ। त्यतिखेर त घर परिवार मिल्यो भने त कोइलै ल्याउला नि त।
ल्याइदिनुहुन्छ, कोइला ल्याइदिनुहुन्छ, कुरै ठुला।
आवश्यक पऱ्यो भने त समस्या समाधान गर्नु कसले गर्ने? हामीले गर्ने होइन?
खान मन लागेको कुरा त खान दिन सक्ने क्षमता छैन, कोइला ल्याइदिन्छु।
अब त्यत्रो बिना दाउरा पनि कोइला पनि किन चाहियो त? अब दिनदिनै गर्मी लाग्न लागिरहेछ, कति नै सेक्नु पर्यो, घाममा राख्ने हो। यसो बिहान बेलुका एकछिन सेक्नलाई कति चाहिन्छ? चिरेकै दाउरा ल्याउँला, चिरौँला।
त्यो पनि यो झिरा दाउराको कामै छैन क्या।
भनेको त नि, ऊ बाँसको दाउरा लिएर आएको छ, त्यो बाँसको दाउरा त त्यही भात पकाउन मात्रै काम, आगो बल्न मात्रै काम लाग्ने हो। कोइलै बन्दैन।
यता सुन यता सुन नानी हो, अब त्यस्तै समस्या पऱ्यो, अप्ठ्यारो पऱ्यो भने अहिले जति छ यो समस्या समाधान गर्दै जाने हो।
कोइलाले सेक्नु पर्ने।
त्यतिखेर चाहियो भने त हामी त कस्ता कस्तामा दाउरा छ त, चिटपट दाउरा ल्याउने, कोइला ल्याउने, त्यो पनि बाहिर।
थुतुनो जस्तो काम भइदिएको भए किन आज यो गति
त्यो बच्चाको छेउमा आगो बालेर धुवाँ गुम्साएर त्यो हुँदैन। चिरपट दाउरा ल्याउने, ठुल्ठुलो मोटा मोटा ल्याउने, चट्ट बालेर कोइला ठुल्ठुलो कोइलाबाट टक्क राप मात्रै निकाल्नुपर्छ। त्यो मसिनो दाउरा बालेर हुरुरु धुवाको कुरो बच्चालाई पनि असर, बच्चाको आमालाई पनि असर, घर परिवारलाई पनि असर गर्नुहुन्छ। हामीले जानेछ बुहारी, सानो सानो कुरामा त्यो ठुल्ठुलो कुरा गरेर घर फट्याउने काम नगर।
सम्झाउनु बा, अब हामीले सम्झायो भने त रिसाएको गाली गरेको मात्रै भन्छन्।
त्यो होइन, किन भन्दाखेरि
के कुरामा रिस उठिन्छ कनि यो दाउरामा ल्याएर जोड्छिन् है।
अब यहाँभन्दा अगाडिको चाहिँ अब के कुरामा मनमा कुरा गुम्साइरहेको छ त्यो भन। अहिले एकैछिन आएर एक अँगालो त्यो मसिनो झिक्रा दाउरामा आएर राडो मचाएर हुन्छ
किन नमचाउनु त नि, आफूले दुःख गरेको झिर्का दाउरा होस् कि मोटा दाउरा होस् जेमा पनि रिस उठ्छ। कि आफूले नगरेको भए एउटा कुरा हो, त्यो आफ्नो ज्यान सक्ने भएको भए नि एउटा कुरा हो। खान केही रुचे छैन, वाकवाकी लाग्छ, भान्सामा बस्न सक्दैन, त्यही कुराको फाइदा उठाएर खालि तँ भान्सामा बस, यस्तो गर, तँ यो गर, तँ यो गर, जतिखेर पनि चार पर्पका
तिमीले मात्रै पाएको छौ त बच्चाहरूले पाएका छैनन्, हामीले पाएको थिएनौँ।
होइन बुहारी। अब त्यो मन नपरेको
अनि अब त्यो सक्दिनौ त बुझि त रहेको छ त, त्यही सक्दिनौ भनेर तिमीलाई त्यस्तै हुन्छ भनेरै अब मैले भान्सामा गरिदिरहेको छु त। अब भान्सामा नि मैले गर्नु अनि बाहिर पनि मैले गर्नु त कहाँ सक्छ त नि, भ्याएसम्मको त गरेकै हुन्छ।
एउटा धेरै नभए पनि थोरै कुरा गर्नुपर्छ। अब मनमा के छ के छ अर्का मनमा हामी पख्नु सक्दैनौँ। अब हामीलाई भन्दैन, नभनेपछि हामीलाई के थाहा।
यस्तो अवस्थामा धेरै रिसाउनु, धेरै न्यु खोज्नु, धेरै कुरा मनमा राख्नु हुँदैन के कान्छी।
भोलि हेर सुन बुहारी, दुई जीवको छ, दुई जीवको अवस्था के हुन्छ, कुन बेलामा के हुन्छ, कुन बेलामा के हुन्छ भनेर त्यतिखेर साथ चाहिन्छ, सहयोग चाहिन्छ।
यस्तो बेलामा धेरै गर्नुपर्छ।
त्यही लागि त हाम्रो परिवार चाहिएको छ। तिमी अहिले एक अँगालो झिका दाउराको लागि रिसिएर रिस गरेर हुन्छ? सबै कुरो भनेको त अगाडिको कुरा पछाडि, पछाडिको कुरा अगाडि, के हुन्छ कसो हुन्छ के गर्दै लान्छ भने के हामी आजको मात्रै हो, हामी सदा सर्वको लागि चाहिन्छ हामीलाई, एकछिनको लागि मात्रै होइन। एकछिनको लागि जे गरे हुन्छ जसो गरे हुन्छ। भोलि समस्या परेको बेलामा समाधान गर्नुपर्ने गाउँले आएर गर्छ, गर्ने घर परिवारले गर्ने त हो नि। अलि बुझ्नुपर्छ, अलि शान्त,
गाउँले त नपरुन्जेललाई मात्रै हो, तँलाई यसो गर्छु उसो गर्छु भनेर उचाल्ने हो, परेपछि त खुट्टा झिकिदिन्छन्।
अलि बुझ है नानी। हेर मनमा लागेको कुरा के छ फ्याट्ट निकाल त, मलाई यो भयो भन न, गुम्साएर अर्का मनमा कुरा हामी पस्न पनि सक्दैनौँ, भनेको सुने पनि छैन।
भनेको कुरा बुझ्नुहुन्छ?
भनेको कुरा भन न, भनेको सुन्छ, सुनेपछि के हो कुरा अनि पो थाहा पाउँछ त।
थाहा पाउँछ। सबै काम मैले गर्दै हुन्थ्यो, मैले गर्दै हुन्थ्यो भन्ने, यसलाई नि गाह्रो भयो होला, यसलाई नि यस्तो भयो होला, सक्दैन होला भन्ने कुराको केही उ छैन।
तिमीलाई कसले कर लागेको थियो त? तिमीलाई हामीले दाउरा खोज्न जाऊ भनेको थियौँ।
नगर के गर्ने त के भोलिको दिनमा त ए हिजो सकुन्जेल मजाले हिँडी बसी त्यसको छोरछोरी सेक्ने दाउरा त्यसले खोजेर ल्याएर राख्न सक्ने थिएन भनेर कति वचन लाउनुहुन्छ।
होइन ठिक छ यता सुन्नु भरि त ससुरा बुढाले त अब भन्नु लाज भयो, अब भन्नु सकेन। जेठान देउरानी त भन्नु सक्नु पऱ्यो नि,
त्यही त जेठान देउरानी हो कि सौता सौती हो जस्तो व्यवहार भएपछि कसरी भन्ने हो र? जेठान जेठानीको ठाउँ भए पो भन्ने हो।
मुख त्यही हो,
मुखले राम्रो राख्ने व्यवहारले मार्ने गरेपछि कसले भन्न सक्छ र?
के चाहिँ व्यवहारले मारेको छ त तिमीलाई चाहिँ मैले?
खोइ के हो कुरा भन्दैन, नभनेपछि हामीलाई के थाहा, भन्नु पऱ्यो नि।
अब बिहानै बेलुका भात पकाएर खानिदिरहेछ, खाजा खानिदिरहेछ, ऊ कहिले चाहिँ मलाई भात खानिदिएको छौ र भन्छन्। के भने हौ त्यस्तो? हामीले त अब सकेसम्म त भएसम्म खानिदिएकै त छ, हामीले मात्रै खाएको छैन।
होइन अनि उसलाई खानालाई छुट्याएर खाएको कि बराबर गरेको छौ तिमीले?
अनि तपाईँले देख्नु भएको छैन खाना दिँदाखेरि? कि तपाईँ चाहिँ घरमा हुनुहुन्न र अनि छुट्याएको छ कि बराबरी खानिदिएको छ भन्नुहुन्छ अहिले आएर तपाईँ पनि? तपाईँलाई मैले छुट्याएको जस्तो लाग्छ बुहारीलाई?
अब मैले बाहिर हेर्दा त बराबर देख्छु, छुट्याएर लाग्दैन।
अब मलाई मैले छुट्याइदिएको जस्तो लाग्छ, छुट्याएको जस्तो लाग्छ भने तपाईँ आफै पस्केर दिने गर्नु।
अब दिदीबहिनी मिलेर काम गरेर गर्ने ठाउँ म अब सिधै गरेर म गर्छु भन्ने हुन्छ? म सधैँ गर्नु पनि सक्दैन। घर त आइमाईहरूको हो नि त, बुहारीहरूको
अब हो त हो भनेर त गरी त रहेछ नि, अब गरेको चित्त नबुझेपछि अब के भन्ने त? छुट्याएर दिएको छौ कि भनेपछि त अब तपाईँ आफै दिनु त भन्नु पर्यो त अनि।
हो। एउटा बुहारीमा केही बोल्दै नबोलिकन निस्कियो, भन न भन्न मान्दैन, सुनाउँदैन।
त्यो सम्झाउनु, मैले सम्झाएँ भने त रिसाउँछु। मैले त ऊ सौता, म त सौता सौता रे, अब मैले त के सम्झाउने हो र?
अब मैले के सम्झाउनु नि?
राम्रो कुरा सम्झाएँ भने ऊ सौता जतिको मान्छिन्, अब मैले त अब कहिले पनि सौता जस्तो मानेको छुइनँ उसलाई।
अब म मेरो यता सुन्नु, मेरो कानले सुने होइन, मेरो अगाडि भने होइन।
देउरानी नै मानेको छु।
अब म त घरबार मिलेको चाहन्छु नि, सबभन्दा ठुलो गौरव।
सकेसम्म त मिलाउँ त भनेको हो नि मैले पनि, नमिलेपछि त के गर्ने, नमानेपछि।
सकेसम्म मिल्नु नि पर्छ, मिलेर बस्नु नि पर्छ।
एउटै घरमा भएपछि अलिअलि ठाकाठुक्क त जसको नि पर्छ, अगुल्ठो त नठोसी बोल्दैन भन्छन्, अलिअलि ठाकाठुक्क त जसको पनि भइहाल्छ।
होइन, ठुलो जहान भयो त लु ठुलो जहान छ, के गर्नु भन्नु। तर दुई चारजना जम्मा छ, अब छोराबुहारी आफ्नो चिम्टा जस्तो, बुहारीहरू आफ्नो चिम्टा जस्तो छ, म एउटा बुढो हो, ढाँडो भने त म एउटा होइन। अब
गाह्रो भएर तपाईँलाई चाहिँ के चाहिँ भनेको छ त हामीले? गाह्रो भयो भने कहिले भनेको छ त?
म मिल्नु त अब मिलेको चाहन्छु म, सबैभन्दा ठुलो
कताको कुरा कता लगेर जोड्नुहुन्छ?
के अब यही त हो कुरो, परिवारको कुरा भने यही हो सबैभन्दा ठुलो।
खाना पस्किदिनु पर्ने होला नि त, फेरि अहिले खाना पनि दिएन भन्ने होला फेरि।
ल ल खाना पस्केर देऊ बुहारीलाई।
आउनु खाना खानु हात धोएर।
ल खाना त खानु पऱ्यो त।
मैले दाउरा ल्याइदिएला र अनिखेरि त्यसको बच्चा मजाले सेकम्ला भनेर सोचे कि होला, ल्याइदियो ल्याइदियो ठिक्क पारेर वाकवाकी लागेर ए चुलामा बस्नु हुँदैन भनेर मर्न खोज्तिर मलाई ल्याइदे भन्दिनँ होला भनेर भनेको त म पो ल्याएर ठिक्क पार्दै रे त्यसको बच्चा सेक्दिनलाई। बाहना मात्रै बनाएकी रहेछ, वाकवाकी लाग्छ चुलामा बस्नु हुँदैन भनेर त। त्यसलाई म ल्याएर ठिक्क पारिदिउँला र बच्चा सेक्ली। भो म सुत्केरी हुने बेलामा चाहिँ टटर टटर गरेर उहाँ बुढो बुढो उफ्रेर तेरा त माइती कस्ता हुन्, तेरा माइती छैनन् क्या हो, एक छाक लगेर सुत्केरी खुवाउन नसक्ने गइहाल माइतीमा भनेर भनिर एउटा केही ठिक नपार्देर सुत्केरी भएको 4-5 दिन नहुँदैखन माइती जा भनी। अहिले त्यसलाई चाहिँ सब कुरा मैले ठिक पारिदिनु पर्ने, माइती जाओस् कि जहाँसुकै जाओस्, म पनि सक्दिनँ त्यसलाई गर्न आफूले। त्यही भएर अरूलाई पर्दाखेरि यसो गुण लाउनु पर्छ भनेको त्यही भएर हो। त्यसले पनि मलाई पर्दाखेरि गरिदिएको भएदेखि दाउरा खोजेर यसो ल्याएर त्यसलाई नि गरिदिनुपर्छ भनेर जाने कि भएदेखि त्यसलाई नि म गरिदिइहाल्थेँ नि। उसलाई चाहिँ गरिदिन पर्ने, अनि अरूलाई पर्दा चाहिँ यसलाई केही होइन जस्तो मान्ने। त्यही भएर मान्छेले बेलैमा बुद्धि लाउनुपर्छ। गुपुछेर फालेको काठ त काम लाग्छ, मान्छे भनेको चाहिन्छ भनेर जान्नुपर्छ भनेर भनेको हो क्या। अन्त दाउरा साउरा केही पनि पाइनँ, यही भेटेँ यही ल्याइदिएँ, जेसुकै होस्, रिसाइन रिसाओस् जेसुकै गरोस्। उसले ल्याएको चाहिँ मैले भात पकाउन नहुने रे दाउरा।
हेर हेर थुक्क बुहारी,
क्या थुक्क बुवा,
तिमी त हेर बुहारी काहीँ नभएको पो रहेछौ त।
क्या काहीँ नभएको।
मुखले मात्रै ठिक पारेर त कामले पनि व्यवहारमा पनि त्यस्तै भयो। तिमी त
अनि मलाई पर्दाखेरि ल्याइदिएको थियो कसैले दाउरा?
मलाई पर्दाखेरि लिन्छ अरे, बरु बुहारीले त बरु वनमा गएर दाउरा त ल्याएको थियो।
म सुत्केरी हुँदाखेरि चाहिँ कसैले गरिदिएको थियो? बच्चा जन्मेको 4-5 दिन हुन नपाइकन माइती जा, तेरो माइती छैनन्, माइतीले एक छाक लगेर सुत्केरी हुँदा खुवाउनु सक्दैनन् भनेको थियो। त्यही भएर म त
वनमा गएर म दाउरा ल्याउँछु भन्दै मैले काटिराखेको बारी डिलमा राखेको ढोँड पो लिएर आएछ थुक्क।
अनि के गर्ने त अब, ऊ केही काम गर्न नसक्ने रे, अब सबै थोक मैले गर्नुपर्ने भनेपछि त दाउरा खोज्न टाइम लाग्छ, त्यही लिएर आएँ मैले त, त्यही भेटेँ त्यही ल्याएँ।
दाउरा खोज्नु जान्छु भने त दाउरा ल्याउनु पर्ने, तिमी त कहीँ नभए पापी नि पो रहेछ बुहारी तिमी।
के को पापी नि, धर्मती हुन त अरूले पनि धर्म गरेको हुनु पर्यो नि।
अर्कालाई गाली गर्नु मात्रै, अर्कोसँग नाक चुचु गर्नु मात्रै जान्छ।
ए ढोल लिएर आएको
अनि के ल्याउँछन् त अब? तिमी केही गर्न सक्दिनँ भन्छौ, अब दाउरा खोजुन्जेल फेरि ढिलो हुन्छ, यता आएर नि मैले गर्नुपर्ने होला, त्यही
ओह
कसले भन्यो तपाईँले यता आएर गर्नु पर्यो भनेर?
भएर।
मैले भात पकाउँछु तपाईँ जानु भनेर पठाएँ होइन मैले?
अनि तिमीलाई वाकवाकी लाग्छ भने होइन, केही गर्न सक्दिनँ भनेको होइन।
वाक वाकी लागे पनि त पकाउँछु भनेर त बसेको थिएँ त, पकाएकै छु त, जानु न।
मलाई पर्दाखेरि ल्याइदिएकी थिइस्,
म तपाईँ सुत्केरी हुँदा त म त आएकै थिएन त।
आएकै थिएन, आएर पनि ऊ माइती जा भन्ने, बच्चा जन्मेको 4-5 दिन नभइकन माइती जा भन्ने, अनि तिमीहरूको पर्दाखेरि चाहिँ मैले गरिदिनु पर्ने?
मैले अब त्यो बा आमाले के के
म त सक्दैन, ल्याइदिनँ। मेरो पर्दाखेरि कस्तो कस्तो दुःख पनि मैले खपिहालेँ।
मेरो पर्दाखेरि कस्तो कस्तो दुःख खपी भनेर हुन्छ परिवारमा बसेपछि। बरु
अनि तपाईँ नै लिएर आइदिनु न त, जानु।
मैले काटिरहेको ढोँड बारीगोटीमा सुकाएर राखेको त्यति बेला रहेछ।
तपाईँ दाउरा लिएर आइदिनु जानु, बुहारीलाई सेक्न, नातिलाई सेक्न।
यस्तो अल्छी बुहारी, मान्छे मात्रै राम्रो छ, मुखले एकातिर गऱ्यो होला, मुख त भनिहाल्छ भने त व्यवहारमा पनि त्यस्तै रहेछ यो बारी त।
तपाईँले पनि ल्याइदिनु हुन्छ त, एक भारी दाउरा तपाईँ गएर लिएर आइदिनु त जानु।
बुहारीहरू भएको काम त के त?
नाति सेक्ने हर्कले पनि गर्न सकिन्छ त्यति त।
नाति सेक्ने अर्कोले, उसले त बर नाति छोराछोरी जे भए पनि सेक्छु भनेर चाहिँ दाउरा त ल्याएको थियो र वनबाट, तिमीले त्यही पनि गर्न सकेनौ। बारीको डिलको ढोँड लिएर आयो, त्यो पनि हो। कस्तो
तपाईँ चाहिँ त गाउँ डुलेर हिँड्नुन्जेल ल्याउन सक्नुहुन्न,
हामीलाई पहिला पर्दा एक वचन दाउरा चाहियो बा मात्रै भनेको थियौ। मैले के के समस्या छ, के के समस्या छ, के के भन्।
भन्नुपर्छ, थाहा हुँदैन। अहिले त थाहा भएछ त, नभनिकन। अहिले त दाउरा चाहिन्छ अनेक चाहिन्छ भनेर थाहा हुने रहेछ, त्यो बेलामा थाहा थिएन। तपाईँका छोराछोरी जन्मिएनन् बा।
अहिले त तिमीहरूको दिदीबहिनी ठ्याक्क र ठुक्को भएको मुखबाट बगेपछि पो थाहा भयो त, पहिला थाहा थियो मलाई।
अनि तपाईँको छोराछोरी जन्माउनु भएन, तपाईँको छोराछोरीलाई सेक्नु भएन?
हाम्रो त छोरा सेक्ने बेला त हाम्रो त 6 महिना अगाडि हाम्रो घर परिवार सल्लाह हुन्थ्यो।
भयो के भयो, मेरो लागि यत्रो हल्ला नगर्नु भयो। मलाई थाहा
सल्लाह हुन्थ्यो,
तिमीहरू त
थियो दिदीले मुखले एउटा
एक महिना अगाडि सुत्केरी हुनु छ भने एक महिना पछाडिबाट ठ्याङ्ग र टुङ्गो भन्नुपर्छ। हाम्रो त सल्लाह हुन्थ्यो त्यतिखेर।
सल्लाह हुन्थ्यो।
खोइ तिमीहरूको सल्लाह?
त्यो तपाईँले छोराछोरी सेकेपछि त सेक्नुपर्छ है भनेर नाति नातिना नि सेक्नुपर्छ भनेर त्यो बेलामा जान्नुहुन्न थियो, त्यो बेलामा ठिक पारिदिनु सक्नुहुन्न थियो।
त्यो बेला त हाम्रो बुढाबुढी मात्रै थियो।
बुढाबुढी मात्रै थियो।
अहिले धेरै यस्ता यस्ता बुहारीहरू छ। अहिले बुहारीहरू भइसक्यो, मलाई के को डर, मलाई के को भर, म त खाने हिँड्ने भनेर
मलाई पर्दाखेरि नि गरेको भएदेखि गर्थे, आफूलाई पर्दाखेरि चाहिँ सुत्केरीमा अब जो बल छ उन्जेल चाहिँ यो घरमा दुःख गर्नुपर्ने, अनि जब सुत्केरी भएपछि सबैको माया पाएर सबैले स्याहार गर्नुपर्ने ठाउँमा चाहिँ माइती जा भनेर पठाइदिने, अनि अरूलाई पर्दा चाहिँ मैले गर्नुपर्ने।
होइन। माइती जा,
मलाई पर्दाखेरि कति कष्ट गरेको छु
माइती जा भनेर चाहिँ कसले भन्यो क्या तिमीलाई?
तपाईँहरूले भनेको नि
कसले? मैले भने? आफ्नो बुहारीलाई माइती जा भनेर कहिले भन्छ? आफ्नो परिवार जहानलाई, आफ्नो सन्तानलाई उल्टो उल्टो कुरा नगर बुहारी हेर।
भन्दैन, तपाईँको बुढीले भन्यो।
ओहो, एउटा गफ मात्रै जाने रहेछ, बोल्नु मात्रै जाने रहेछ, सल्लाह गर्नु जाने रहन्छ।
सल्लाह गर्न त तपाईँहरूले जान्नु भएको नि, अब तपाईँहरूले सल्लाह गर्न जान्ने मान्छेले त्यति जब दाउरा ल्याए भइगयो त, मलाई किन पठाउनु पर्यो त?
त्यो त ल्याएकै हो त, फेरि किन तपाईँ आफै जान्ने भएर म बरु सेक्ने दाउरा ल्याइदिन्थेँ, त्यस्ता झिर्का दाउरा ल्याउँछस् तैँले भनेर एकदम हिजो त फेरि अचम्मै कुरा गर्नुभएको थियो।
ल्याइदिन्थ्यो। ओह बा चाहिँ अनि फेरि किन दाउरामा पका भन्ने त? ग्यासमा पकाइरहेको चाहिँ किन दाउरामा पका, भात मिठो हुन्छ भनेको त।
यही बारीको ढोँडले भनेर पठाएको तिमीलाई जङ्गलमा गएर ल्याएर भन्यो।
त्यहीले भात पकाउँछु क्या म, भात त्यहीले पकाउँछु त। अनि अब ऊ बच्चा सेक्ने ल्याए भइगयो नि आफैले।
यो ढोँडको भात पकाएर आधी खरानी आधी चामलको भात हुनुको लागि ढोँडले पकाउने?
तपाईँ पकाउनु न त, भातै भात हुनको लागि
दाउरै चाहिन्छ, नभए ग्यासमा पकाऊ।
पकाउँछु ग्यासमै, पैसा सबैजनाले झिक्ने पकाइन्छु ग्यासमा, के भयो त?
हो, यसरी सल्लाह हिजै भने भए आजको दिनमा यो कुरा हुन्थ्यो
हुन्छ त नि, मैले त भनेको त छु नि जहिले पनि, तपाईँ नै हो दाउरामा पका भन्ने, भात मिठो हुन्छ भन्ने।
भन्यो।
सबैजना बराबरी पैसा निकाल्ने अनि ग्यासमै पकाउने।
घर परिवारमा बसिसकेपछि कसले घरमा काम गर्ने, कसले घरमा भात पकाउने, कसले बाहिरबाट पैसा कमाएर ल्याउने, त्यो छुट्याएको छ।
सबै कुरा मैले नै ल्याउनु पर्ने घरमा चाहिँ। कहिले एउटा नुन तेल सक्यो भनेर कुनै दिन ल्याउन नसक्ने, न तपाईँ ल्याउने न ऊ ल्याउने, सबै कुरा मैले ल्याउनु पर्ने।
नल्याएको भए अहिलेसम्म यत्रो वर्ष के भोकै भइरहेछ?
अब कसरी गरेको छु त त्यो मलाई थाहा छ नि। तपाईँहरू चुल्हामा कहिले बस्नु परेको होइन, जे सके पनि तपाईँहरूलाई थाहा हुने होइन, केही ल्याउने होइन।
सबै कुरो ल्याएर घरमा टक्क राखेर त्यो त्यति पानीमा नुन बेसार हालेर तरकारी पकाउने, पानीमा हालेर चामल पकाउने, त्यति गर्लाई आमामा कैलाश भयो अहिले।
कैलाश त हुन्छ त नि, कोहीले नगरेपछि सधैँ आफैले गर्नु परेपछि त कैलाश हुन्छ।
तपाईँले मात्रै गर्नुभएको सधैँ?
के बाहिर
अनि कसले गरे त? कहिले नुन तेल सक्यो भनेर कहिले देखेको छ? कहिले एक प्याकेट तेल ल्याएको छ अहिलेसम्म?
अनि महिनावारी दाजुभाइले मिलेर पैसा पठाइदिएर तपाईँको हातमा त पैसा परेपछि त कसले ल्याउने त?
दाजुभाइले पठाएपछि पैसा जति ऊ बाको हातमा आउँछ, मेरो हातमा आउँछ।
छ क्या नानी छ, घरकै करान्दार बुहारी भएर उसकै हातमा सबै सुम्पिया छ क्या।
घरकै यो मलाई यस्तो दिक्क उही म दुई जिउको भएर मैले अब यसले गर्न सक्दैन भन्ने हिसाबले उहाँले यस्तो कुरा गर्नुभएको। ठिकै छ, म माइततिरै गएर सुत्केरी हुम्ला, तपाईँहरूलाई यस्तो असह्य छ भने। कति किचकिच गर्ने सधैँ एउटै कुरालाई।
के भएको बुहारी के तिमी के भएको भने?
तपाईँ ल्याइदिनु के भारी गर दाउरा, तपाईँको नि ज्यान यत्रो छ त।
हामी त दाउरा लिनु गयो भने हेर्दा सुन, हामी त जङ्गलमा गएर कस्तो चट्ट परेको चिरपट दाउरा काइँले कोर्या जसरी बनाएर भारी भएर ल्याउँछौँ।
लिएर आउनु न त जानु, लिएर आउनु न त जानु। गाउँ डुलेर कति वर्ष भइसक्यो, तपाईँ जस्ता बुढाबुढीले अहिलेसम्म त काम गरेरै खाएका छन्।
आफू चाहिँ दाउरा
तपाईँ चाहिँ ऊ केही गर्न सक्दिनँ भन्ने खालि बिहानदेखि बेलुकासम्म गाउँै डुलेर बस्ने हो।
मेरो पालामा त हेर बहिनी, जङ्गलमा गएर चिरपट दाउरा काटेर सर्लक्क काइँले कोरे जस्तो झट्ट ओहो फलान ल्याएको दाउरा त यस्तो भनेर गाउँै नाम कमाएर ल्याएको छ।
देखिसकेको बा, सिकाउनु पर्दैन। म सुत्केरी हुँदा देखिसकेको, त्यही भएर म माइती गएर बस्नु परेको सुत्केरी हुन्जेलसम्म।
देखे भएर
बल छउन्जेल यही घरमा काम गर्नुपर्ने, दुःख गर्नुपर्ने, अनि जो मर्न आँटेर नसक्ने भएपछि लम्पसार पर्न माइती जानुपर्ने।
कस
तपाईँहरूको संस्कार त्यही रहेछ, थाहा भइसकेको हो मलाई।
ए
तपाईँहरूबाट सिकेको हो क्या मैले त्यो गर्नलाई।
माइती जा भनेर भनेर अनि आफू माइती जान सिकेको, कसैले माइती जा भन्छ बुहारीलाई?
सुत्केरी भएको बेलामा त्यस्तो अवस्थामा तपाईँहरूले त्यसरी पठाउनु भयो। अनि अहिले चाहिँ मैले अरू त्यही मलाई जस्तो व्यवहार गरेको थियो अरूलाई नि त्यही व्यवहार गर्नु न। अरूलाई चाहिँ किन अहिले माया गर्नुहुन्छ बा?
बरु पहिला
तपाईँहरूको नजाति भनेको म मात्रै थिएँ, म मात्रै बुहारी हो।
पहिला त हाम्रो पालामा बुहारी पनि बिहे गरेको थिएन, छोरा पनि सानो सानो थियो। त्यो बेलामा त हामी त बुढाबुढी एक महिना अगाडि नै सल्लाह हुन्थ्यो। अहिले त भोलि हुने कुरो आजै सल्लाह नगर्ने।
अनि बिहा नगरिदिई राखिदिनु पर्थ्यो नि त छोराहरूलाई, किन बिहा गरिदिएको हो त नि?
तिमी पनि भन्नु पर्थ्यो माग्नु जाँदाखेरि म बिहे गर्दिनँ, म जाँदै जान्न, माग्नु जाँदाखेरि हुन्छ भनेर बिहे गरेर आउने। अहिले आएर घरमा भण्डाफोर गरेर हुन्छ।
यस्तै गर्नुहुन्छ भनेर के थाहा थियो त? यस्तै गर्नुहुन्छ भनेर थाहा पाएको भए त यो घरमा किन बिहा गर्थे होला र?
अहिले के चाहिँ गर्यो भने के चाहिँ गर्यो, समस्या के पऱ्यो ठुलो कुरो? मनमा कुरा गुम्स्याएर नराख।
के गुम्स्याउने हो? भन्नै पर्दैन नि, तपाईँहरूले व्यवहारले गर्नुभएको छँदै थियो, व्यवहारले गरिसकेपछि भनिरहनु पर्छ र?
व्यवहारमा त अब घरको काम गर्नु, घरको खेतीपाती गर्नु, घर सफासफाइ गर्नु, घरमा खाना पकाउनु, सबैलाई परिवारलाई खुवाउनु पर्छ भन्ने थाहा छैन।
खुवाइ त रहेको थियो नि, अहिलेसम्म भोकै बस्नु भएको त?
अहिले अलिकति दाउरा ल्याउँदा दाउरा
बिहा गरेर आएदेखिको भात पकाएर खुवाएको खुवाइछु कि बिर्सिनुहुन्छ र भर्खरै खाएको भर्खरै?
अहिले आएर एक अङ्गलो दाउराको लागि हानथाप गरेर जङ्गलमा ल्याएको दाउरा ल्याउँ भन्ने,
अनि तपाईँले कोही ए साँच्ची त, अनि तपाईँले हिजो कोइला ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो त, मैले दाउरा ल्याउन किन आवश्यकता छ र? कोइला ल्याएर मजाले नातिलाई सेक्नु न बुहारीलाई। अब मलाई त नसेके पनि कान्छी बुहारीलाई त सेक्ने होला।
यस्तै हानथापले सबै संसार सकेछ।
कोइला ल्याइदिएपछि सकेको त, किन दाउरा खोज्न हिँड्नु पर्यो बेकार काममा जङ्गल जङ्गल?
हामी ल्याउँछौँ त, हामी चाहियो भने,
अनि किन मैले दाउरा ल्याइनँ भनेर गाली गर्नुहुन्छ बेकार काममा?
चाहियो भने कोइला पनि ल्याइन्छ, चिरपर दाउरा पनि ल्याइन्छ। जङ्गलमा गएर काइँले कोरे जस्तो करुवा डोरीले बाँधेर चट्ट पारेर रमाइलो हाँसी हाँसी ल्याउँछौँ। तिमीहरू जस्तो रुन्चे मुख लाएर आँखामा एकातिर मुख बङ्ग्याएर अर्कोतिर आँसु झारेर अर्कोतिर मनमा धेरै कुरो पकाएर बस्ने हाम्रो त्यस्तो छैन। हाम्रो चलन पनि छैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन।
चलन नभएको र भएको त थाहा भइसक्यो क्या, अहिले चोखिनु पर्दैन।
चोखिनु पर्दैन। पहिला हाम्रो बाउ बाजेको पालामा के तिमीले गर्नु आएको थियो यहाँ चोखिनु पर्यो भनेर?
अनि हिजो अस्ति त मैले टन्न खाजा खुवाएर पठाउन पर्थ्यो, आज हामी त भोकै जान पर्ने रहेछ। बिहान उठेर खाजा नि बनाइदिनु पर्ने रहेन रहेछ होइन?
आफ्नो हात भएपछि त म यस्तो ठाउँमा जान्छु, म यसरी काम गर्छु नभनिकन कसैलाई थाहा हुन्छ?
भन्न पर्छ नि सबै कुरा।
आफै आफङ्गी गरी त कहाँको कहाँको काहीँ न काहीँ
अरूलाई त नभने पनि मैले बनाइदिनु पर्थ्यो।
बनाउनु पर्ने खुवाउनु पर्ने भन्ने कर्तव्य हो नि घर परिवारको सदस्य बुहारी भएपछि।
अनि तपाईँले चाहिँ यत्रो बिहानभरि चाहिँ के गरेर बस्नुभयो नि?
के अरे
तपाईँले चाहिँ बिहानभरि यत्रो बिहानभरि के गरेर बस्नुभयो?
के गरेर बस्यो भने हाम्रो त सबै कुरा गर्नुपर्छ।
के गर्नुभयो सबै कुरा?
अरूले मरिमरि गरेर, यता सुन बुहारी, अरूले मरिमरि मेरो न मिसो मरिमरि गरेर मैले यहाँ आएर यसो हेरेको धेरै अन्तर हुन्छ, धेरै फरक हुन्छ।
बिहानभरि गाउँै डुलेर बसेर आउनुभयो होला होइन, कसको घरमा के के भयो भनेर। हुन्छ,
मेरो न मिसो दौडिया छ, हिँडेको छ, काम मिलाएको छैन, हानथापले सकेको छ, हानथाप गरेको छ।
तपाईँ के छ मेलो मेसो त?
तिमीले जत्तिकै फुर्ती गरेर मै हुँ भन्छ गर न। तिमीले दिनभरि मरिमरि गरेर मैले मुखले काम गराएको त्यो सफलता हुन्छ?
तपाईँहरूले गरेकै सबै कुरा सफल हुने रहेछ, मैले गरेको त केही सफलै नहुने रहेछ। जति गरे नि मैले गरेको नदेखिने रहेछ। अब तपाईँहरू नै खानु नि त, अब मासु भात ल्याएर, खसीको मासु ल्याएर पकाएर खानु। म खाँदा नि खाँदिनँ, अब बरु पसलतिर म चाउचाउ खाएर बसौँला, तपाईँहरू मासु भात ल्याएर खानु मजाले। अब ससुरा बुहारी मात्रै भएर तपाईँहरूको।
ए छोरोले परदेशबाट खुचु खुचु बुहारीलाई पैसा पठाउने, बुहारी चाहिँ पसलमा गएर खाने भन्ने, पैसा नभएको भए त जति गाली गरे पनि घरै भात पकाउँथ्यो। टन्न पैसा पठाएको भएर यसको यो बुहारीको पावर आएको होइन। पख अब मैले जान घरमा आएर के हो कसो हो छैन, पसलमा गएर खान्छु रे, मलाई चाहिँ मासु र भात पकाएर खारे। पैसाको पावर आएको होइन, पैसाको फुर्ती भएको होइन, अहिले पैसा भएको भएर फुर्ती गरे होइन। यसको समस्या समाधान गर्नु मैले जानेको छु। यिनलाई त मैले पढाइ बढाइ ठुलो बनाएर बनाएको त हो नि। जे भने म बाउ हो, बाउको कुरा काटेर बुहारीलाई पैसा पठाएर बाउ चाहिँ घर बुढो बाउलाई चाहिँ नपठाउने मैले जानेको छु। पखाउनु यसको समस्या समाधान गर्नु त अरूले जति फुर्ती गरेर काम गरौँ न, यिनका काम भन्ने मेलो पनि छैन, मेसो पनि छैन, जाने पनि छैन। अहिले 2-4 दिनको लागि पैसा पठायो भनेर रुवामा टेक्यो होइन, आखिरको पल्लो त यही घरको भुइँमा टेक्न आउनुपर्छ, यही घरभित्र पस्न आउनुपर्छ। पख मै जान छु बारे।
बा ल म अब जान लागेको,
होइन होइन, कहाँ जानु लाग्यो भने?
म माइत जान्छु बा। अब उतै सुत्केरी भएर गरेर अनि पछि आम्ला। अब यहाँ घर यो सबै कुराको मेसो मिलाउन नि सकिन्न। अब सधैँको झगडा पोलापोल, ऊ मुखले गाउँमा देख्दाखेरि ए गर्छ किन गर्दिन र भने जस्तो, फलानाको जेठानी गर्छ किन गर्दिन र भने जस्तो। अब देख्नेलाई अब ऊ देखिहाल्नुभयो, दाउरा म ल्याउँथेँ, सेक्ने दाउरा ल्याउँथेँ, तैँले त्यस्ता झिर्का दाउरा ल्याउँछेस् भनेर कति कुरा गर्नुभयो। लन लिएर आउनु भनेर दाउरा लिन पठाउँदा ती ढोँड लिएर आउनुभयो।
यता सुन,
त्यस्ता कुरा त हजार छन्, तिनी त एउटा देखिने कुरा परो कहाँबाट। अब भइ सुत्केरी हुन्छु।
यता सुन बुहारी, अब तिमी कान्छी बुहारी हो, तिमी माइत नजाऊ, यो घरै बस्नुपर्छ।
घर बसेर के गर्ने बा, केही कुराको व्यवस्था छैन। भोलि आफू बिस्तारा पर्दा कसले हेरिदिन्छ, गाह्रो हुन्छ। अब भने जस्तो सजिलो छैन।
यता सुन न, यता सुन न बुहारी, जेठी बुहारी परदेशबाट छोराले पैसा पठाउँदो रहेछ, अनि उसलाई चाहिँ खुचु खुचुमा पसलमा गएर चाउमिन खान्छु के खान्छु भनेर जाँदो रहेछ। अब तिमी कान्छी बुहारी हो, अब म कान्छी बुहारीसँगै बस्छु। अब यो एक औँलो दाउराको लागि बुहारीहरूको यो घरमा हिंसा झगडा भएको हो।
एकाउन्न दाउराको लागि मात्रै नभएर बा, अब धेरै कुरा हुँदो रहेछ कि बा। अब
जे कुरा भए पनि जसो कुरा भए पनि त्यो कुराहरूलाई चाहिँ छोडिदिनु बुहारी। अब म बरु जङ्गलमा गएर बरु म आफै दाउरा ल्याउँछु।
तपाईँलाई दुःख दिएर मलाई त्यो पनि त सन्तोष हुन्न बा। तपाईँलाई दुःख दिने बुढो मान्छेलाई, ए तपाईँलाई केही आइडिया नि हुन्न, सासू भएको भए नि अँ भन्नु, अब ससुरालाई अब के हुन्छ र, केही आइडिया नि हुन्न। अब त्यही भएर म गएँ भने उहाँ आमाले उम्काइदिनुहुन्छ, 6 महिनापछि आउँछु।
अहिले यता सुन बुहारी, अब अहिले राम्रो हुन्जेल जिउ सफा हुन्जेल चाहिँ माइतीमा के घरमा बसेर खाने भन्छ। अहिले जिउको दुई जिउको भइसकेपछि अहिले फेरि उहाँ माइतीमा गएर खान पनि बस्न पनि हुँदैन बुहारी। हेर के भन्ला गाउँलेले, के भन्ला होला। अब आफ्नो बाबुआमाले त मेरो छोरी आयो ठिकै भन्ला, गाउँघर छिमेकी अब दिदीबहिनी काका काकीहरूले चाहिँ उफ नसक्ने बेला नि एउटा बुहारी पनि पाल्न नसक्ने, सुतेर हुँदा पनि खुवाउनु नसक्ने भन्ने कुरा काट्छ बुहारी। म बरु अरूसँग बस्दिनँ, अब म कान्छी बुहारीसँग बस्छु। अब जेठी बुहारी छ, जेठी बुहारी अब छोरा नआउन्जेल चाहिँ अब यो यतापट्टि छ नि, यो यतापट्टिको यो पल्लो घर छ, त्यो पल्लो घरमा बरु खाना के के चाहिन्छ ल्याइदेऊ
फेरि कान्छी बुहारी चेपेर मलाई छुट्याइदिए यस्तो गरे भनेर उहाँले पनि नराम्रो मान्नुहुन्छ। अहिले छुट्टिन जरुरी नै परेन। अब दाइ अनि आउनु होला, तपाईँको कान्छो छोरा नि आउनु होला, अनि कुरा गरौँला, सबैजना जम्मा भएर कुरा गरेको अलगै हुन्छ।
अनि यस्तो हुन्छ कुरा, कस्तो हुन्छ भने छ नि यो नानी, अब सबैभन्दा राम्रो त मिल्नु राम्रो हो। यति मिल्नै सक्दैन, मिल्दै मिल्दैन भन्दा सधैँको यो रङ्गाटो खानुभन्दा, रङ्गाटो सुन्नुभन्दा बरु ऊ छोरा नआउन्जेल चाहिँ अब त्यहाँ रासन पानी छुट्याइदिने, अरू चाहिँ म दिन्न। अब अरू चाहिँ किन दिन्न भन्दाखेरि छोरा नआइकन चाहिँ म दिनु सक्दिनँ। अब बुहारी मिल्दैन भने उसलाई बसुन्जेल चित्त बुझ्छ भने उसलाई राखिदिने। अब बुहारी तिमी अब यो घर छोडेर म जान्छु पनि नभन, जानु पनि हुँदैन। अर्को कुरो के छ भने अब समस्या
के गर्नु त बा, आफ्नो ज्यानले सक्दैन, कति समय त तपाईँहरूलाई पिरेर बस्ने त नि म पनि फेरि।
होइन बुहारी, अब त्यो सानो सानो कुरा लिएर सानो सानो कुरालाई ठुलो बनाएर गर्नु हुँदैन। बरु मै अब के के समस्या छ घरमा, अब घरमा समस्या नभनिकन त हामीलाई थाहा हुँदैन बुहारी। हेर अब बासँग त ससुरा बासँग त भन्नु सक्छ नि, ए बा मलाई यस्तो अप्ठ्यारो पऱ्यो, मलाई यस्तो समस्या पऱ्यो, यो चिज खाँचो भयो भने त भन्यो भने त म ल्याइदिइहाल्छु नि। अहिले मुख्य कुरो समस्या भन्दा अहिले इम्पोर्टेन्ट कुरा आएको त त्यो दाउराको बारेमा हो। त्यो दाउराको के चिन्ता भन्नु,
आज दाउराको कुरा आहा, भोलि अरू कुरा आउँछ। अब सुत्केरी हुँदा पकाउनु पर्यो, खुवाउनु पर्यो, अस्पताल जानुपर्ने लग्न पर्यो, अस्पतालमा कति दिन राख्छ बस्न पर्यो, धेरै कुरा हुन्छ त बा। अनि
त्यो अब दुई जिउको समस्या परे बेलामा त अब घरमा पनि अब यति पहिला घरमै भएको राम्रो हो। जिउ छुटेको, अब जिउ छुटिएन समस्या पऱ्यो भने त त्यतिखेर कुरा त्यतिखेरै जमाउँछ नि। जानेर आएको छ र, जानेर आएको पनि छैन, न बाबुआमाले जाने, न हामीले जाने, न हामी पछिका पिँढीको बच्चाले जान्छ। जानेर आएको त को पनि छैन। जतिखेर पर्छ, जतिखेर चोट लाग्छ त्यतिखेर ठेस लाग्छ, जतिखेर समस्या पर्छ त्यतिखेर समाधान हुन्छ। भोलिको दिनमा त अब के हुन्छ के हुन्छ, कसो हुन्छ कसो हुन्छ, अब कसैले थाहा नहुने कुरो अब हस्पिटल जानुपर्ने भनेर पिर, पैसा खर्च हुन्छ भनेर पिर होइन नि त। अब त्यो हस्पिटल जानुपर्छ भनेर पनि पैसा कमाएर राखे पनि होइन, घरमा दुःख पर्छ भोलि सुगर खान्छु भनेर घरमा राखे पनि होइन। जतिखेर हुन्छ त्यतिखेर समस्या समाधान हुँदै जान्छ। भोलि तिमी माइत जान्छु भनेर चाहिँ यो कुरा पुरै नउठाऊ।
के भन्ने बा,
एउटा सुन,
थाके बा म त, कस्तो गाह्रो भयो अब।
के कुरा हुँदैछ ससुरा बुहारीको? मेरै कुरा काटेर त बसेको होला, मेरो कुरा नगरे त दिन पनि जाँदैन होला।
तिम्रो कुरा काटेको छैन बारी, आफै घमण्डी भएर आफै अप्ठ्यारो भएर टेढो टेढो कुरा गर्छौ।
के अप्ठ्यारो हुनु, के टेढो कुरा गरे?
एउटा घर परिवार भएर सहमतिको कुरा गर्नु जान्दैनौ,
के चाहिँ सहमति गर्नु,
कसैको कुरा काटे पनि छैन, कसैले केही बोले पनि छैन।
पैसा टेढो भएको बा,
के पैसा टेढो हुनु? तिमीहरूसँग चाहिँ पैसा धेरै भएर टेढो भएको होला तिमीहरू।
तल पसलमा गएर महिनाको 10,000को खानुहुन्छ अरे त।
के 10,000को खानु? त्यो एउटा 20 रुपियाँको चाउचाउ खाएको हो। हिजो पनि तिमीहरू ग्याङ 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 गरेर कराएर रिस उठेर गएर त्यही
चाउचाउ नभन्नु, त्यहाँ दिदीले मोमो उहाँ
मोमो 20 रुपियाँको चाउचाउ खाएको हिजो पनि गएर।
ती दिदीले मसँग कुरा गरे नि त।
ए अरूको कुरा सुनेर नहिँड क्या, कुरा गर्नेले त जे पनि कुरा गर्छन्। अर्काको घर फटाउनको लागि नखाए नि खायो भन्छन्। त्यो अर्काको कुरा सुनेरै तिमीहरू यहाँ मसँग न्यु खोजेको हो।
अर्काको कुरा सुने होइन बारी, ती आफैले अहिले आजै भनेको त्यो कुरा।
के भने आजै?
म गएर होटलमा गएर चाउचाउ खान्छु भनेर तिमी भन्ने,
अनि त्यो 20 रुपियाँको चाउचाउ खानु चाहिँ कुन ठुलो कुरा हो त बा?
20 रुपियाँ चाहिँ पैसा कहाँबाट आउँछ भने के?
त्यो 20 रुपियाँ पैसा त अहिलेको समयमा जोसँग पनि हुन्छ। 20 रुपियाँ चाहिँ अब पैसा पनि भएन भने त के मान्छे बाँच्नुको अर्थ हुन्छ र? भात खान नदेसी तपाईँहरूले ग्याङ ग्याङ गरेपछि 20 रुपियाँको चाउचाउ खाएर नि सास त अल्झाउनु पर्यो क्यार।
ल है बारी, भात नखा,
त्यो त अब एउटा दाउराको न्युमा तपाईँहरूले त्यत्रो रडाको मचाउनु भयो मलाई।
तिमीलाई यहाँ घरमा बसेर भात नखा, त्यसलाई भात दिनु पर्दैन।
भनेर हामीले भनेको छैन।
त्यही भनेको जस्तै त हो नि, ससुरा बुहारी लाएर त्यत्रो भनेपछि त खानु के, कसरी खाने त भात पनि?
अनि एउटा कुरा सुन, याद गरेर, तिमी सँगै बस्छौ कि के गर्छौ? अब सुनाउनु पर्यो नि कुरा, नसुनेको थाहा पाउँछ।
अब भन्नु न, सुनि त रहेको छु नि, कान टालेको छुइनँ, कान छँदैछ।
मैले त भनिसकेँ त, मैले प्रश्न गरिसकेँ त।
तपाईँको विचार के छ रे? छुट्टिने विचार छ कि सँगै बस्ने?
अब तपाईँहरूले नै त्यही छुट्याउने सल्लाह गरेर बस्नु भएको होला। अब छुट्याउने सल्लाह भएपछि छुट्टिन्छु नि त। तपाईँहरूलाई पनि त्यही चाहना होला, छुट्टिएदेखि यो आनन्दले खान पाइन्थ्यो आफ्नो खुसीले भनेर छुट्टिन्छु। के भयो त, झन् मलाई नि आनन्द हुन्छ। तिमीहरूको यो सधैँ डराएको सुन्नुभन्दा आफै पकाउँछु खान्छु, आनन्द हुन्छ। के भयो त अनि?
अब यता सुन बारी, सक्छौ भने मिल्छौ भने बस्छ, केही कहीँ बिग्रे अहिले केही बिग्रिएको छैन।
अब मैले चाहिँ के चाहिँ गरेको थिएँ र? न
अब तिमी छुट्टिन्छौ छुट्टिन्छौ बस्छु भन्छौ भने ऊ त्यो पल्लो घर छ, त्यही घरमा बस।
तपाईँहरू नै न्यु खोज्ने हो।
तिमीलाई अहिले खाने खाना मात्रै दिन्छु, पकाउ खाऊ। काम त फेरि एकै ठाउँ गर्नुपर्छ नि।
एकै ठाउँमा काम गरेपछि छुटेको के अर्थ भयो त? काम चाहिँ सबै मलाई पेलाउने होला, अब ऊ सुत्केरी हुने, अनि काम चाहिँ सबै थोक मैले गर्नुपर्ने, अनि छुटेको चाहिँ त्यो के अर्थ भयो त? त्यहाँ तपाईँहरूको खुसीले भात खान पाइनँ आफूले गममा पस्केर भनेर चाहिँ मलाई छुट्याउन लागेको?
भोलिको दिनले कता बताउँछ के बताउँछ, न दुई जिउको राम्रोसँग छुट्टिनु हुन्छ, न हस्पिटल गएर खर्च लाग्छ भनेको हो, के थाहा त मलाई।
त्यही त,
अहिले
ठिकै छ। तपाईँहरूलाई अब चाहना मलाई नै छुट्याइदिने, तपाईँहरू सबैलाई त्यही चाहना छ भने छुट्टिदिन्छु। यहीँ बस्छु, यहीँ खान्छु, आफै पकाउँछु खान्छु, जहिले पनि आफैले पकाएर खाएको त हो नि।
यता सुन बुहारी, दुई जिउको बेलामा यस्तो अवस्थामा तिमी छुट्टिन्छौ भने छुट्यो, तिमीले कति हजार पैसा छ, कति लाख छ पैसा? ए होला, अब अहिले छोराले खुरु खुरु पैसा बुवालाई पठायो होला, पैसा राख्यो होला, अहिले मसँग पैसा छ खान्छु भन्यो होला। यस्तो अवस्थामा जति लाख पैसा भए पनि यो अवस्था छुटेर बस्यौ भने तिमीलाई कस्तो श्रम र अप्ठ्यारो पर्छ भन्ने कुरो यो कानले सुन्नु नपरोस्। अहिले पैसा छ भनेर मक्क परेर म छुट्छु भने होला, कोही चाहिँ उहाँ शरण परेर मर्नु नबाँच्नु गरेर बस्ने, कोही चाहिँ छुटेर होटलमा गएर चाउमिन पिसेर खाने। पैसा छ भने फुल्नु पर्दैन, एक त पैसा त हातको मैलो हो।
भयो के बा, किचकिच नगर्नु हुँदिनु भयो अब।
एउटा बुढाले भन्थ्यो नि, पहिला पहिलाका बुढाहरूले उखान भन्थ्यो, म गएर यसो बुढाको छेउमा बस्दाखेरि बुढाले अब के भन्यो होला, अब त्यसलाई नि पिरै पऱ्यो होला ठुलो। हातको मैला सुनको थैला के गर्छ धनले, सारा सिस्नु खान्छु बरु आनन्द मनले भनेर कुरो भनिरहन्थ्यो। अहिले आफूले चट्टै चोट लाग्यो, खान्छु भने होला। भगवारे अहिले दुई दिन फुर्ती नगर, आशा लामो भयो भने जिन्दगी छोटो भए पनि छोटै दिनमा पनि धेरै प्रगति उद्धार गर्ने ठाउँलाई गाह्रो हुन्छ।
ल न त हो बा, ल भयो क्या तपाईँको त्यो हजारवटा कहानी नसुनाउनु। छुट्याइदिइसकेपछि नि ग्याङ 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 गर्नुपर्छ, छुट्टै पकाएर खा त भन्नुभयो त। अनि त्यो 24 घन्टा गाली गरेपछि छुटेको के अर्थ भयो त फेरि?
कि एउटै आँगन भएपछि सुन्दैन कि जानु पर्यो अहिले दुई चार कानलाई माथि,
ए म चाहिँ दुई चार कानलै टाढा जाओस् भन्ने सोच्नु भएको?
भनै नमानेपछि कुरै नखानेपछि अब बुढा कराउँछ भने थाहा छैन। मैले यो सृष्टि गरेर यत्रो घर बनाएको मैले
ए तपाईँले मात्रै सृष्टि गरेको, तपाईँलाई पनि त बाउ बाजेहरूले सृष्टि गरिदिएका थिए होला नि त। अब हामीले हाम्रो छोरा नातिको लागि गरिदिन्छौँ, त्यो त सबैको पालो एउटै हो, सबैले गर्नुपर्छ। तपाईँले भनिरहनुपर्छ, त्यो भनिरहनलाई आवश्यकता छ बा? तपाईँले मात्रै यो सृष्टि गरिदिनु भएको छ, यो लाखौँ मान्छेले छोरा नातिको लागि सृष्टि गरिदिएका हुन्छन्।
भनिरहनु पर्ने।
भयो के दिदी, भयो।
तपाईँको त यो हो, मान्छेले पक्की पक्की घर कतिवटा ठड्याएर राखिदिएका छन्, तपाईँले यो ठुलो काम गर्ने जस्तो लाग्छ तपाईँलाई?
भयो के दिदी, भयो, हुँदिनु नकराउनु, मेरो कारणले घरमा यस्तो
धेरै नगर बुहारी, हाम्रो पालामा त हाम्रो बाउ बाजे पनि हो आफ्नो।
चुप लाग्नु, अब भित्र गएर मजाले मासु भात पकाएर खानु न। मलाई अब छुट्याइदिइहाल्नु भयो, आनन्द भयो तपाईँहरूलाई। किन बेकारमा यहाँ बाहिर बसेर सारा दुनियाँ कुरा गरेर बस्नु?
मैले दुई जिउको हुनु न यो घरको फटालो भने जस्तो भयो।
ल ल
म बरु जान्छु के बा, है बस्नु 2-4 महिना, अब 2-4 महिनापछि आउँछु अब।
यता सुन बुहारी, कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन, कुरुक्क घरमा बस्नु। यता सुन बुहारी, माइती जानु हुँदैन, माइतीमा गएर सुत्केरी हुनुहुन्न। यता सुन, यही घरमा बस।
त्यो घरमा नि के गरेर बस्ने हो, यस्तो फिचलो छ सधैँको। शान्त मन भयो भने जहाँ गएर सुत्केरी हुँदा पनि हुन्छ बा।
होइन, शान्त मन अब हुन्छ, किनभने जति मान्छे त्यति गफ, जति मान्छे बढ्यो त्यति समस्या हुन्छ भने त हामी त अब यो बुहारी एउटा अलि बुद्धिवान्ती छ भनेर सोचेको थिएँ। अब त्यही एउटा बुहारीले कचकच गरे त हो नि, उसलाई छुट्याइदिएपछि त शान्त भइहाल्छ नि। अरू त के पिरै मान्नु पर्दैन नि, किन त्यो जाउँ पऱ्यो, हिँड घरमा जाउँ, हिँड।
के गर्ने के गर्ने खै, न माइत जाऊँ भनेर जाने न घर बसेर गतिलो हुने, दिक्क भयो।
ए माइत जान्छु भनेर पनि मन नगर्ने, घर के गरौँ गरौँ भनेर मन पनि नगर्ने, जे हुन्छ आफ्नै घरमा बस्ने, आफ्नै घरमा खाने।